God. Hello and welcome back. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि लास्टै सन्चै छु। अनि आजको भ्लग चाहिँ अलि फरक हुनेवालाको छ हैन। आजको भ्लग चाहिँ अलि लामो हुनेवालाको छ। आजको भ्लग चाहिँ आउट अफ भ्याली हुनेवाला छ हैन। अनि हुन त साइकलको भ्लग हो, बट आज म कुनै राइडमा जान लागेको होइन, कुनै ठाउँमा डाउनहिल हान्न ट्रायल हान्न जान लागेको होइन। आज चाहिँ म जान लागेको फर्स्ट सिजन, मेरो लाइफको चाहिँ first season of Nepal tour हैन। यो नेपाल टुर गर्नलाई चाहिँ मैले अब आजदेखि सुरु गरेको छु। अनि यो फर्स्ट यो सिजनमा चाहिँ म चाहिँ फर्स्ट सुरु चाहिँ आफ्नो गाउँबाट गर्नेवाला छु हैन। अनि यसको डिस्टेन्स चाहिँ मिनिमम पनि 200 किलोमिटर्स हुनेवाला छ। अनि आज 2083 अनि साउनको 3 गते यो राइड चाहिँ म सुरु गर्नु गइरहेको छु बिहानको 5:30 बजे। त्यही हो, अब कहाँ के गर्छु कसो हुन्छ भनेर चाहिँ भिडियोमा भन्दै गर्नु होला। Let's go. मैले नबुझेको एउटा कुरा के, यो अगाडि देख्नु भइरहेको नि यो घर, यो धेरै भिडियोहरूमा चाहिँ देखिरहेको हो कि मैले। अनि सबैले भाइरल बिल्डिङ भाइरल बिल्डिङ भन्छन्, हुन चाहिँ के हो ल भनिदिनु पर्यो मलाई चाहिँ। यो बिल्डिङ भाइरल हो कि यो बिल्डिङको भिडियो बनाउने मान्छेहरू भाइरल हो? तर हो भने जति हुन त अब धेरै भएन, म यस्तो डुल्न थालेको हिँड्न थालेको भयो होला 5-7 वर्ष भयो होला है। त्यति बेलादेखि यो जस्ताको त्यस्तै छ कि। ल ठिक छ, म चाहिँ अहिले ठिमी आइसकेँ। अब थोरै अगाडि हो ऊ चाहिँ, अब थोरै भन्नाले कति हो मलाई पनि त्यति साह्रो आइडिया त भएन। ऊ धुलीखेल। अलिअलि भोक पनि लाग्न थालिसक्यो मलाई, अब खाली पेट हिँड्ने क्या घरबाट। But let's go. ओहो, अहिले चाहिँ म आइसकेँ पलासे भन्ने ठाउँमा। त्यहाँ देख्नु भइरहेको एउटा झुलुङ्गे पुल, भाइरल झुलुङ्गे पुल, यति लामो छ नि त्यो झुलुङ्गे पुल है आफै। एक दिन चाहिँ म यहीँसम्म मात्र भए नि आउनेवाला छु कि त्यो पुलमा मलाई कुदाउनु मन लाग्यो लास्ट। त्यही हो, माथि देख्न सक्नुहुन्छ शिवको के भन्छ त्यसलाई, स्ट्याचु। ल अगाडि छ काठमाडौँको भ्यू। ल bye bye Kathmandu, see you after few days. हाहा, बवाल भइरहेछ, बवाल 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 भइरहेछ, बवाल। मेरो साइकल जरो साथ दिइरहेछ, मेरो साइकलले, मेरो साइकल बहुत साथ दिइरहेछ है। अहिले चाहिँ म बास भएर आइसक्यो। हेर्नु न भ्यू भने भ्यू, आप जस पानी नपरोस् होइन, कसो जे भए नि होस्, बवाल मजा आइरहेको है। यस्तो अफरोडमा त अनि मेरो साइकल त अनि गुलुलुलु है, फेरि गाडी भन्दा नि बाइक भन्दा नि कडा कुद्छ नि फेरि मेरो साइकल। अन्त कडा के छैन, हिलो अलिअलि खाइन्छ, अरू त्यही हो। वाह, त्यो अगाडि हेर्नु न, अगाडि बादल लागेको, रोडहरू पनि कस्तो मक्खन देखिरहेछ यार। म गाउँ जाने गाडी चाहिँ उयो हो कि, तर not again and again है। हेर्नु न अगाडि हुस्सु लाग्यो यार। ओहो कमाल हुस्सु लाग्यो, हेर्नु ल पूर्वसम्मको। Thank you.
यस्तो यस्तो बिचरा चाहिँ भेट्दाखेरि कति खुसी लाग्छ हौ। यात्रा मेरो गाउँदेखि तिम्रो बस्ने सहरसम्म। यहाँ चाहिँ उता गाडी पछाडि यो गाडी जति अगाडि गइरहेको नि अहिले गएर तल के भन्छ त्यसलाई, मेबी भकुण्डे बेसीमा नत्र अरू कुनै जाममा मैले भेट्छु कि यिनीहरूलाई। सक ल बर्दिवास 150 किलोमिटर है, ल 150 kilometers to go. हा हु हु। ल हेर्नु अगाडि हेर्नु, अगाडि हेर्नु, ल बास भ्यू मक्खन छ, मक्खन है फेरि। ल ल भ्यू हेर्नु, केही देख्नु त भएन ल, त्यही हेर्नु है। ल हेर, ल ग्याङ हेर, हेर अगाडि हेर, भ्यू चाहिँ जिरो तर मजा चाहिँ थाउजन्ड है, थाउजन्ड। आउँदै थिएँ बाटोमा है, अचानक साइकलको हावा त्यो आफै फुस्किन थालेको थियो कि। अनि त्योभन्दा अगाडि चाहिँ मैले कतिवटा गाडीहरूलाई चाहिँ रोक्न ट्राई गरेको थिएँ कि यस अगाडिसम्म लगिदिनु भनेर चाहिँ रोक्नु भएन कि कसैले पनि। तर दाइहरूले चाहिँ अनि रोकिदिनु भयो। त दाइ हुनुहुन्छ, अर्को दाइ ड्राइभर दाइ हुनुहुन्छ। ल thank you so much दाइहरू है। अब तपाईँको छ भने टिकटक सिकटक भनिदिनु।
त्यो मेरो चाहिँ टिकटक आइडी चाहिँ आयन थिङ छ, AAYAN THENG होइन। तपाईँले त्यहाँ नाम सर्च गरेर हेर्न सक्नुहुन्छ टिकटकमा।
ल म दाइको आइडी चाहिँ मेन्सन गरिदिन्छु तल टिकटकमा, म त्यही मलाई फलो ब्याक दिनु, म हजुरलाई मेन्सन गरिदिन्छु।
हुन्छ,
ल thank you so much दाइलाई चाहिँ। अनि अब चाहिँ हामी भकुण्डे बेसी आइपुग्न पुग्न लाग्यो।
म चाहिँ दाइले जहाँसम्म पुग्छ त्यहाँसम्म चाहिँ पुऱ्याइदिन्छु। अब दाइ चाहिँ अब अन्त्य धेरै टाढा रहेछ यात्रा रहेछ, अब यहाँ त्यहाँसम्म त हामी पुग्दैन। मिलाएर बिस्तारै यसरी नै गाडी रोक्दै यसरी नै बिस्तारै जानुहुन्छ भने चाहिँ सजिलो हुन्छ। तपाईँले पनि गाह्रो हुन्छ, थकान साइकल चलाउँदाखेरि त कम गाह्रो हुन्छ, सानो मैले साइकल चलाउँदा ओहो म पनि कहाँ कहाँ घुम्न जान्थेँ कि सकेसम्म त 4-5 किलोमिटर होइन, 6-7 किलोमिटर टाढा जान्थ्यो घुम्नलाई रहर के साइकल बोकेर है। त्यो बेला त अब बच्चै नि रहर लाग्ने थियो कि त्यो घुम्नलाई पनि। अब पहिला सुरु चाहिँ यात्रा नै ठुलो कुरो हो जस्तो लाग्छ घुम्नलाई, एकदम रमाइलो पनि। दुई तिनजना बटुल्ने होइन, हिँड्ने साइकल बोक्ने है, स्वाद लाग्थ्यो। ठिकै छ, अब त्यो दिनहरू चाहिँ याद मात्र हुन्छ कि। अहिले त साइकल बोकेर हिँडेको छैन, यत्रो ठुलो गाडी बोकेर हिँडेको छ है। ठिक छ, अब के भन्नु र, यस्तै हो। अब हजुरको यात्रा सफल होस् है।
हस् ल धन्यवाद। ल दाइहरूले चाहिँ फेरि thank you so much है। ल जाउँ अब कहाँसम्म जानुहुन्छ दाइहरू, म त्यहीसम्म जान्छु। अनि साइकलमा हावा हालेर अनि फेरि म साइकल राइड चाहिँ फेरि सुरु हुन्छ। अलराइट, म चाहिँ अहिले भकुण्डे बेसी आइपुगेको छु। अनि भकुण्डे बेसी ऊ हेर्नु न के हो यार, जुनार हो कि सुन्तला हो यो? त्यही हो। अनि अब चाहिँ एकछिन रेस्ट गर्छौँ, अनि रेस्ट गरेर चाहिँ अनि थोरै अगाडितिर बढ्नुपर्ने हुन्छ। सानो कफी ब्रेक भनेर चाहिँ अनि लिन लाग्यो। तर बबाल रमाइलो भइरहेको है। अनि त्यही हो, साइकलको चाहिँ अलिकति हावा फुस्केको थियो क्या, अनि त्यसको लागि चाहिँ अनि म त्यही साइकल बाइक पसल खोज्दै हिँडेको थिएँ, ठ्याक्कै एउटा गाडी भेटिहाल्यो, गाडीमा राखेर अनि आइदिएको क्या अगाडितिर। अनि साइकल चाहिँ त्यो माथि गाडीमा छ, तपाईँलाई देखाउँला अहिले एकछिनमा। त्यही हो। अनि अब चाहिँ सानो ब्रेक हुन्छ, ब्रेक पछि चाहिँ ननस्टपको यात्रा हुन्छ। आयो मैले पम्प किने भए चाहिँ मलाई आफैले फाइदा हुँदो रहेछ, तर मैले पम्प किन्नै बिर्सेँ होइन, अब बिर्सेँ भन्नाले किनिनँ, त्यसको लागि चाहिँ आफैलाई पनि लास्ट नराम्रो लागिरह। तर धन्न दाइहरूले चाहिँ रोकिदिनु भयो। तर let's go. Alright, अहिले चाहिँ हामी भकुण्डे बेसीको तलतिर आएको छौँ। अनि साइकल पसलमा थोरै हावा हाले, ए बाइक पसलमा थोरै हावा हालेको थिएँ क्या मैले।
अनि साइकल चाहिँ बबाल लाग्यो अरे। अनि दाइहरूलाई त्यो भएर चाहिँ सानो राइड हानौँ न भनेर भन्नुभयो। एकजना दाइ चाहिँ जानुभयो अगाडितिर, हेर्नुपर्छ कस्तो लाग्यो भनेर चाहिँ अनि सोध्नुपर्छ। ओ पछाडि हेर्नु सक्नुहुन्छ। कस्तो लाग्यो त? खतरा रहेछ, थाक्दो रहेछ भने। गियर चेन्ज गर्नु भएन नि तपाईँले, भन्दैछु त गियर छ भने तल अनि त्यसो गर्नु त्यहाँ थिच्नु त,
बेसी ठुलो भयो कि मलाई यार। ए
थिच्नु त्यसलाई छोड्नु, प्रपर हो क्या सब।
ओहो
त्यसो भन सुरुमा चलाउँदाखेरि यो चलाउनु ल, यसलाई गियर त आउँछ होला साइकल चला भने।
खोइ त
अहिले एकछिन सुरुमा टाइट हुन्छ, एक दुई राउन्ड हान्नु अनि पेडल घुमाएर त्यो हान्नु अनि ल।
यो पछाडि
अँ पछाडि ल त्यो दबाउनु हातको दुई तिनचोटि दबाइनुहुन्छ बस। ल दाइ जानु बाहिरको हो, ठिक छ। अलराइट, दाइहरूलाई चाहिँ धेरै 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 thank you so much है। म चाहिँ अब ठ्याक्कै झरिसकेँ अहिले। अब यो म कुन ठाउँमा छु अब त्यो मलाई आइडिया अलिकति पनि छैन म कुन ठाउँमा छु भनेर चाहिँ। लगभग लगभग होइन, अब कतिसम्म थाहा भएन, अफरोड चाहिँ कटाइदिनु भयो। ल हेर्नु न, आम्मामामा यो रोसी खोला, रोसी खोला, कत्रो भेला आयो नि त, सब साइड साइड लगाएर जानुपर्ने हुन्छ। म चाहिँ त्यही हो, यताबाट नि पहिरो खस्ने भन्ने डर छ, अगाडि पनि त्यस्तै छ, बाटो पनि त्यस्तै छ, बिस्तारै जान्छु। तर माथिको भ्यू हेर्नु न, आम्मामामामा भ्यू चाहिँ बवाल छ है, बवाल बवाल। आम्मामामामा कत्रो लेदो हो, हैट हेर्नु त लेदो। पाङ्ग्रा चाहिँ नखस्के, पाङ्ग्रा चाहिँ नखस्की। ओहो आइपुगेँ आइपुगेँ, तर कहाँ आइपुगेँ मलाई थाहा छैन है। भर्खर एकजना चाहिँ कसले देख्नु भएको थियो मलाई, अनि तपाईँलाई चिन्छु म अहिले अरे, बट I don't know साँच्चै चिन्नुहुन्छ होला भनेको, ए खै भनिदिरहेको। हाहा, त्यति साह्रो गर्मी नै भएन, आनन्द भइरहेको क्या, किनकि साइडमा खोला पनि छ अनि एक त घाम पनि लागेको छैन नि त, यस्तो बवाल मौसम भइरहेको नि आज, किनकि म आउँछु भनेर क्या हो। हुन त जतिखेर बोल्यो नि तपाईँले भ्यू हेरेर आउँछ होला, मैले भन्छु के अरे भ्यू भ्यू भन्छ होला जस्तो लाग्यो होला, त्यस्तै हो कि त। हेर्नु न फेरि भ्यू, वरिपरि पहाड, बवाल छ नि बवाल। I think अब 150 प्लसै होला म जानुपर्ने अझै, but it's okay. आइयो है आइयो, उकालोमा आइयो। हेर्नु न पहाड, ए यहीँबाट हो भने हुँदैछ म। My side.
कालो त अनि अब
चढाउला नि बिस्तारै, के छ र,
अनि हात गल्दैन?
गल्दैन, बानी भइसक्यो अब। घर अँ 5:30 जस्तो हिँडेँ।
काठमाडौँ आएर आज बिहान हिँडेको? 5 बजे हिँडेको?
अँ
हिँडेर
खाजा खाने रोकेको थिएँ, त्यही हो।
ब्लग बनाउँदै
भइरह भिडियो, भिडियो आउने छ।
के छ?
यो छ आइएम काले भ्लग्स।
ल भरे लाइक कमेन्ट।
नेपाली हो, नेपाली हो।
काठमाडौँबाट। ल टिकटकमा नि छ, युट्युबमा नि छ।
मलाई पनि देखाउने कि?
ए, तपाईँ पनि भइरह यहाँ अनि छ।
नाम के हो तपाईँको भन्नु
यहाँ आइएम काले भ्लग्स। ल
कहाँसम्म हिँड्नुभएको?
यो भने कस्तो बल देखेको आकाश हेर्नु न, आकाश ल हैट, चारैतिर हरियाली, खोला त्यहाँ छ, हावा सरर आगे। ओहो हो, पैसा वसुल तरिकाले गइरहेको म चाहिँ। जो साइकलले धोका नदियोस् अनि उपरवालाले साथ दिएपछि केही चाहिँदैन है। ल अब चाहिँ अगाडि जान्छु, भोक लाग्न थालिसक्यो, एक बन्द लगाइसक्यो पनि, अनि खाना खाउँ, त्यसपछि हुनेवाला छ खत्तम खतरा राइड। Let's go. हो मैले चाहिँ टन्न भात खाएँ, 150को भात दबाइदिएँ, अनि एकजना सब्सक्राइबर पनि कमाएँ। त्यही एउटा बहिनी रहेछ, बहिनी हुनुहुँदो रहेछ, अनि साइकल लास्टै मन पऱ्यो उसलाई, त्यही चाहिँ उसले एक राइड पनि हानिहाल्यो त, अनि सब्सक्राइब पनि गरिदियो उसले। Thank you so much. If तिमीले हेरिरह भने thank you so much. खाना मिठो थियो, रिजनेबल प्राइस। के अब यहाँबाट छ लगभग 100-110 किलोमिटर बर्दिवास, अनि 2 बज्न लाग्यो हो कि 2:30 भन्ला हेरेको थिएँ। आनन्दले जाउँ। यही एउटा उकालो हो कि अब गाह्रो भनेको सबभन्दा उकालो यही छ। भर्खर खाना खा बिस्तारै जान्छु, भयो भने बरु हिँडिदिन्छु, ताल पऱ्यो हिँड्दै गइदिन्छु त्यो उकालो चाहिँ। Let's go.
अभी बर्दिवास हाँ वापस ही आप 2-3 दिन में। हाँ? माइलेज लाइफ टाइम देता है। अलराइट, म चाहिँ खुरकोटको उकालो, उकालो त के भन्नु, उकालो त आएन होला, त्यो जाँदै थिएँ। अनि तपाईँहरूले एउटा चिज देखाउनु मन लाग्यो लास्ट, हेर्नु त यहाँ। हेर्नु न। अलराइट, अहिले चाहिँ म खै कहाँ छु त्यो चाहिँ थाहा भएन, त्यही पनि यस्तो रोसी नदीको साइडमा बसेर चाहिँ I am having some ice cream अनि सम चक्लेट्स है। त्यही हो, यहाँ खाना सोधेको, खाना छैन अरे, त्यही भएर चाहिँ अब अलि माथि गएर खाना खान्छु। अब चाहिँ घाम बबाल शरीरको लाग्यो क्या। ठिक छ, अब त्यहाँबाट लगभग 100 किलोमिटर बाँकी छ। हेरौँ अब 1:30 हुनलाई। अब थोरै अगाडि गए जस्तो ओह्रालो ओह्रालो हुन्छ, एउटा उकालो मात्र बाँकी छ, लास्ट उकालो। त्यसपछि त रेस्ट गरी गरी जान्छ जानु त। अलराइट, म चाहिँ अब खुरकोट पुग्न पुग्न लाग्यो जस्तो भयो। अहिले 8-9 किलोमिटर बाँकी छ। अनि भर्खर खाना खाएको नि त, अनि अलिकति हिँडिदिउँ भनेर के, साइकल चलायो भने फेरि अलिक गाह्रै हुन्छ, त्यो भएर चाहिँ बिस्तारै हिँड्दै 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 एकछिन अगाडिसम्म जान्छु। त्यसपछि फेरि चढ्ने त अब छँदैछ नि होइन। यो चाहिँ आफ्नो बाइक, I think ओह्रालो छ जस्तो चाहिँ चलाइदिनु पर्ला जस्तो है। तर भ्यू हेर्नु न, भ्यू ओ तल खोला, माथि डाँडा काँडा पुरै खुल्ला छ के। I think I'm so lucky के। Let's go, अब चलाएर जानु पर्ला जस्तो। हिँड्दाखेरि झन् अल्छी लाग्दो रहेछ। बरु अलि अगाडि उकालो उकालो भयो भने चाहिँ बरु हिँड्छु, अहिले चाहिँ चलाइदिउँ। सबतिर रोपाइ भइरहेको रहेछ यार यता त। ल सुन्नुभयो क्या त्यो आन्टीले। आहा। ओह्रालो झर्ना कति रमाइलो हुन्छ, उकालो झर्ना त्यस्तै हो फेरि। अर्को फ्लड वे टु भोटे खोला अरे। फेरि ओह्रालो आयो यहाँबाट। वाउ, त्यही हो। त्यसपछि चाहिँ लास्टै पानी सानी पर्न थालेको थियो कि होइन, लास्ट पानी पऱ्यो। त्यसपछि राति पनि पर्न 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 लागिसकेको थियो। त्यो भएर चाहिँ अनि म सिधै नन स्टप अनि गाडीको हेल्प मागी मागी भयो नि, अनि रातिको 8-9 बजे चाहिँ घर आइपुगेँ सेफली। त्यही हो, लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि don't forget the like, share and subscribe. जे जे गर्नु सबै गरिदिनु, फलो गरिदिनु। हस् त, जय नेपाल। अर्को भिडियोमा फेरि भेट्नुपर्छ है।